नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
The headlines are brought to you by S Mart, a departmental store located in Krishi Bhavan, Tadong.
केन्द्रीय मन्त्रीहरूसित मुख्यमन्त्री पीएस गोलेको भेटघाट जारी। विभिन्न माग मुद्दामा केन्द्र सरकारको सहयोगको गरे अपिल।
पवन चामलिङको आरोप अँध्यारोमा हानेको झटारो भएको एसकेएम प्रवक्ता सीपी शर्माको प्रतिक्रिया। चामलिङलाई राजनीतिक बुढेसकालले छोएको गरे टिप्पणी।
दुई जवान छोरा गुमाएका आमाबाबुले लगाए न्यायको गुहार। राबङ्ला पुलिसले युडी केस भने पनि आमाबाबुले गरे हत्याको आशंका।
अनि लिम्बू तामाङ मुद्दामा एसडिएफले फेरि घेर्यो एसकेएम सरकारलाई। कुहिरोको काग बनेर दिल्लीमा ज्ञापन बुझाउने काम गरिरहेको टिप्पणी। अब समाचार विस्तारमा। मुख्यमन्त्री पीएस गोलेले सोमबार नयाँ दिल्लीमा सञ्चार, रेलवे, इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवसित भेट गरेर राज्यका विभिन्न मुद्दामा छलफल गरे। केन्द्रीय मन्त्रीसितको भेटको अवसरमा मुख्यमन्त्री पीएस गोलेले सिक्किमका लागि पूर्ण तथा स्वतन्त्र बीएसएनएल सर्कलको माग गरेका छन्। मुख्यमन्त्रीले राज्यमा ब्यान्डविथ तथा इन्टरनेट कनेक्सनको सहज उपलब्धताको आवश्यकता रहेको विषयलाई केन्द्रीय मन्त्री समक्ष उठान गर्दै वर्तमानमा उपलब्ध 10 एमबिपिएस ब्यान्डविथलाई बढाएर 1 जीबीपीएस गराइदिन आग्रह गरेका थिए। मुख्यमन्त्रीले राखेका मागमा सकारात्मक प्रतिक्रिया दिँदै केन्द्रीय मन्त्रीले आउने 31 अगस्तभित्र सिक्किममा स्वतन्त्र बीएसएनएल सर्कल प्रदान गर्ने आश्वासन दिएका छन्। मुख्यमन्त्रीकै अनुरोधमा मन्त्री अश्विनी वैष्णवले राज्यमा बनिने रेलवे स्टेसन सिक्किमेली ढाँचामा बनाउन सहमति दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो बैठकको क्रममा मुख्यमन्त्री गोलेले सिक्किम पहाडी राज्य भएको तथा मनसुनका समय हुने पहिरोले सडक सम्पर्क बाधित हुने गरेकोले राज्यमा सार्वजनिक सेवाहरू प्रभावित हुने गरेको केन्द्रीय मन्त्रीलाई जानकारी गराउँदै ब्लक तथा ग्राम स्तरमा पनि इलेक्ट्रोनिक सेवाहरूलाई मजबुत गराइदिनुपर्ने अनुरोध गरे। यसबाहेक हालको Unified District Information System for Education 2019-20 बारे केन्द्रीय मन्त्रीलाई जानकारी दिँदै यसमा सिक्किमले अन्य राज्यको तुलनामा राम्रो प्रदर्शन गरेको बताए। यसबाहेक सिक्किमका प्रत्येक ब्लक मुख्यालयमा स्थायी एनआइसी केन्द्र स्थापनाको प्रक्रियालाई तीव्र गराइदिन पनि अनुरोध गरे। यस अवसरमा राज्यका पर्यटन मन्त्री बीएस पन्त, स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा, मुख्यमन्त्रीका राजनैतिक सचिव जैकब खालिङ तथा मुख्यमन्त्री कार्यालयका सचिव एसडी ढकाल पनि सहभागी थिए। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता अनि मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले पूर्व मुख्यमन्त्री पवन चामलिङले सरकार विरुद्ध लगाएका आरोपहरूको खण्डन गरेका छन्। शर्माले 25 वर्षको शासनकालमा एउटै पनि चुनावी घोषणा र बाचाहरू पूरा नगर्ने पूर्व मुख्यमन्त्री चामलिङले 2 वर्ष मात्र पुगेको एसकेएम सरकारमाथि आरोप लगाएर पराजित राजनीतिको परिभाषा निर्माण गरेको प्रतिक्रिया दिएका छन्। उनले पवन चामलिङको आरोपलाई अँध्यारोमा हानेको झटारोको संज्ञा दिएका छन्। आफ्नो शासनकालमा विभिन्न मञ्चबाट लिम्बू तामाङको सिट आरक्षण गरेर चुनाव लडाउँछु भन्ने पूर्व मुख्यमन्त्रीले सत्ताच्युत हुन्जेलसम्म पनि वचन पूरा नगरेर आफ्नो फ्यातुलोपन प्रमाणित गरिरहेको शर्माले दावी गरेका छन्। उनले हाल दिल्ली भ्रमणमा रहेका मुख्यमन्त्री पीएस गोलेले राज्यका महत्त्वपूर्ण मुद्दाहरूको उठान गरिरहेको अनि सांसद इन्द्रहाङ सुब्बाले पनि आफ्नो पक्षबाट पहल गरिरहेको बताउँदै सरकारको यो पहललाई अदेखा गरेर चामलिङले आफ्नो राजनैतिक बुढेसकालको लक्षण देखाएको टिप्पणी गरेका छन्। पार्टी प्रवक्ता शर्माले राजनैतिक रूपले हताश भएका पूर्व मुख्यमन्त्री पवन चामलिङले एसकेएम सरकार विरुद्ध टिप्पणी र आरोप लगाउनका साटो आफ्नो असफलताबारे आत्ममन्थन गर्नुपर्ने सुझाव दिएका छन्। करिब 1.5 वर्ष अघि दुईजना जवान छोरा गुमाएका माता-पिता श्रीमती सावित्री राई र जर्मन राई न्यायको गुहार लगाउँदै मिडिया समक्ष आएका छन्। पुलिस रिपोर्टमा नशालु पदार्थको अति सेवन अर्थात् ओभरडोज भएर मरेको दावी गरिए पनि उनीहरूको हत्या भएको हुन सक्ने मातापिताको शङ्का छ। यस घटनाको सम्बन्धमा रावङ्ला पुलिसको कार्यवाहीलाई लिएर असन्तुष्टि जाहेर गर्दै कतै पुलिस पनि कथित हत्याराहरूसित मिलेको त छैन भन्ने उनीहरूले शङ्का जाहेर गरेका छन्। गत वर्ष 2020 को जनवरीमा दक्षिणी सिक्किमको रावङ्ला थाना अन्तर्गत लालबजार निवासी दाजुभाइ 22 वर्षीय मिलन राई र 21 वर्षीय बसन्त राईको शव बोरङ तातोपानीदेखि 3 किलोमिटर मास्तिर चिलखोलामा फेला परेको थियो। घटनाको 10 दिन अघि दुई दाजुभाइ तातोपानीमा बस्न भनी घरबाट निस्केका थिए। दुवै छोराको शरीरभरि निलडाम, टाउकोमा चोट र हात खुट्टा पनि भाँचिएको अवस्थाले पक्कै पनि उनीहरूको हत्या भएको हुन सक्ने मातापिताको भनाइरहेको छ।
यस्तो अवस्थामा पनि पुलिसले गहन जाँच नगरेर ओभरडोजले मरेको भन्दै औपचारिकता मात्र निभाएको उनीहरूले आज राजधानीमा पत्रकारहरूसितको कुराकानीमा बताए। यस घटना सम्बन्धमा थानामा गुहार लगाउन जाँदा पुलिस अधिकारीहरूले सही ढङ्गमा व्यवहार नगरेको श्रीमती सावित्री राईले आरोप लगाएकी छन्। एकपल्ट त एकजना उच्च पुलिस अधिकारीले तिमीहरू नेपालका नागरिक हौ भन्दै भगाउन खोजेको पनि उनले थप बताइन्। आफ्ना छोराहरूले नशालु पदार्थ सेवन नगर्ने गरेको बताउँदै यदि आमा बाबुको आँखा छलेर खान्थे भने पनि एकै दिन एकै ठाउँमा ओभरडोज भएर नमर्ने उनको भनाइ रहेको छ। सावित्री राई र जर्मन राईले आफ्ना छोराहरूको कथित हत्याकाण्डमा रुपेन, पासाङ, याङ्की, एन्जेला नाम गरेका केही युवाहरू संलग्न हुन सक्ने आशंका जाहेर गरेका छन्। यसरी नै स्थानीय केही युवाहरूले शङ्कास्पद रूपमा आफूहरू साथै आफ्ना छोरीलाई पनि पिछा गर्ने गरेको उनीहरूको भनाइरहेको छ। यसको साथै उनीहरूले केही आफन्तहरूमाथि पनि शङ्का जाहेर गरेका छन्। जमिन विवादको कारण ती आफन्तहरूले पनि छोराहरूको हत्या गरेको तथा गराएको हुन सक्ने उनीहरूको भनाइरहेको छ। पुलिसले शवको फोरेन्सिक जाँच पनि गरेको आफूहरूलाई जानकारी गराइएको तर जाँचको रिपोर्टमा के भेटाइयो भन्ने बारे भने केही नबताएको मातापिताको भनाइरहेको छ। यसैले यस घटनाको गहन र निष्पक्ष जाँच गरिनुपर्ने उनीहरूले प्रशासनसित माग गरेका छन्। अर्कोतिर यो घटनाको समयमा मुख्यमन्त्रीकी श्रीमती कृष्णा राई पनि आफ्नो घरमा आएको र न्याय दिलाउने आश्वासन दिएको बताउँदै आमा श्रीमती सावित्री राईले उनलाई आफ्नो वचन स्मरण गराएकी छन्। अर्कोतिर रावंगला थानाका पिआई सोनाम तोब्गेले राई दम्पतिको आरोपलाई दुखद बताएका छन्। उनले पुलिससँग घटनाको जाँचको रिपोर्ट सुरक्षित रहेको अनि आवश्यक परेको खण्डमा सार्वजनिक गर्ने प्रतिक्रिया पनि दिएका छन्। पिआई तोब्गेले यस घटनाको फाइनल रिपोर्ट आफ्ना शीर्ष अधिकारीलाई बुझाइसकेको अनि यस आरोपको सम्बन्धमा पुलिस प्रवक्ताले मात्र आधिकारिक रूपमा स्पष्टीकरण दिन सक्ने बताए। एसडीएफ पार्टीले लिम्बू तामाङलाई सिक्किम विधानसभामा आसन आरक्षण साथै अन्य केन्द्रीय मुद्दालाई लिएर एसकेएम सरकारलाई कटघडामा खडा गरेको छ। सरकारमा आएको 10 दिनभित्र लिम्बू तामाङलाई जनजातिको आसन दिलाउनेछौँ भनी दावी गर्ने एसकेएम पार्टीको सरकार 2.5 वर्षपछि भर्खर निन्द्राबाट जागेको तथा कुहिरोमा हराएको काग जस्तो भएर अहिले नयाँ दिल्लीमा केन्द्रीय मन्त्रीहरू समक्ष ज्ञापन पत्र बुझाउने काम गरिरहेको एसडीएफको भनाइ छ। जबसम्म राज्य सरकारले स्पष्ट फर्मुला सहितको दस्तावेज केन्द्रलाई बुझाउन सक्दैन तबसम्म लिम्बू तामाङको सिट आरक्षण सम्भव छैन भन्दै एसकेएम सरकारले आजसम्म विधानसभामा एकैपल्ट पनि यी मुद्दाहरूमा चर्चा र छलफल नगरेको पार्टीका प्रचार प्रसार उपाध्यक्ष कृष्ण खरेलद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। लिम्बू तामाङको जनजाति आसनलाई लिएर स्पष्ट रणनीति बनाउन विफल भएपछि सरकारले अहिले जनतालाई झुक्याउन नयाँ दिल्लीमा नाटक गरिरहेको उनले आरोप लगाएका छन्। यदि एसकेएम सरकार इमान्दार छ भने लिम्बू तामाङलाई जनजाति आसन आरक्षण साथै छुटेका जात गोष्ठीलाई जनजातिको माग र कर्मापालाई सिक्किम ल्याउने विषयमा विधानसभामा अहिलेसम्म के कस्ता चर्चा गरियो भन्ने बारे सिक्किमे जनतालाई बताउनु पर्ने एसडीएफ पार्टीले माग गरेको छ। पूर्वको एसडीएफ सरकारले स्पष्ट फर्मुला सहित 40 सिटको विधानसभामा 12 सिट बीएल, 1 सिट सङ्घ र 2 सिट अनुसूचित जाति, 5 सिट लिम्बू तामाङ र रहल 20 सिट जेनरल गरेर केन्द्र सरकारलाई अनुमोदनको लागि पठाएको कृष्ण खरेलले विज्ञप्तिमा उल्लेख गरेका छन्। तर उक्त फर्मुलामा एसकेएम पार्टीका वरिष्ठ नेताहरूले कथित रूपमा पोलझोस र केस गरेर प्राप्त भइसकेको मागलाई रोक्ने काम गरेको उनले आरोप लगाएका छन्। अहिले आएर उनीहरूले कुन आधारमा यो माग केन्द्र सरकारसँग गरिरहेका छन् भन्दै खरेलले प्रश्न तेर्साएका छन्। प्रधानमन्त्री किसान सम्मान निधि योजनाको 9औं किस्ती प्रधानमन्त्री नरेन्द्र मोदीले आज आधिकारिक रूपमा जारी गरे। भिडियो कन्फरेन्सिङको माध्यमबाट आयोजित कार्यक्रममा सिक्किमका कृषि मन्त्री लोकनाथ शर्मा, कृषि विभागका सचिव रिन्जिङसी भोटिया अनि अन्य विभागीय अधिकारीले भाग लिएका थिए। सचिव रिन्जिङसी भोटियाले दिएको जानकारी अनुसार प्रधानमन्त्री किसान सम्मान निधि योजनाबाट अहिलेसम्म राज्यका 10,007 जना किसानहरू लाभान्वित भइसकेका छन् भने योजना अन्तर्गत राज्यले 9 करोड रुपियाँ वित्तीय लाभ प्राप्त गरिसकेको छ। यस योजनाका लागि हालै लगभग 4,000 किसानलाई सहभागी गराइएको पनि उनले जानकारी दिए। किसान सम्मान निधि योजनाको लाभार्थी किसानहरूले प्रत्येक 4 महिनामा एकपल्ट 2,000 रुपियाँको सहयोग राशि प्राप्त गर्दछन्।
वर्षमा एकजना किसानलाई 6000 रुपियाँका दरले प्रदान गरिने वित्तीय सहायता सिधै किसानको ब्याङ्क एकाउन्टमा जम्मा गरिदिने व्यवस्था रहेको छ। लाभार्थी किसानहरूलाई बधाई दिँदै प्रधानमन्त्री नरेन्द्र मोदीले 9.5 करोड किसानका खातामा 19,000 करोडभन्दा अधिक रुपियाँ आज मात्र सरकारले ट्रान्सफर गरेको बताए। प्रधानमन्त्री मोदीले आत्मनिर्भरताको निर्माणमा किसानहरूको महत्त्वपूर्ण भूमिकामाथि जोड दिए। सानो र सीमान्त किसानहरूको महत्त्वपूर्ण भूमिकामा जोड दिँदै प्रधानमन्त्रीले देशमा किसान समुदायलाई सुदृढ पार्न सरकारले उठाएका विभिन्न पहलबारे पनि जानकारी प्रदान गरे। उनले किसानहरूलाई नयाँ अवसर र चुनौतीहरूबाट फाइदा लिन आग्रह गरे। यसअघि प्रधानमन्त्रीले विभिन्न राज्यका किसानहरूसित अन्तर्क्रिया पनि गरे। भारत पेट्रोलियम कर्पोरेसन लिमिटेडको व्यवसायमा सम्बन्ध रहेका राज्यका व्यवसायीहरूले भोग्न परिरहेको विभिन्न समस्याको वस्तुस्थितिबारे जानकारी लिन कर्पोरेसनका अधिकारीहरू 3 दिने सिक्किम भ्रमणमा रहेका छन्। मुम्बई मुख्यालयबाट सिक्किम भ्रमणमा आएका बीपीसीएलका अधिकारीहरूले आज तादोङ 6 माइल स्थित भगीरथी एन्ड सन्स पेट्रोल पम्पको भ्रमण गरेर मालिक तथा कर्मचारीहरूसित अन्तर्क्रिया गरे। पम्पका मालिक तथा व्यवसायीहरूले भोग्न परेको समस्या तथा उनीहरूको गुनासो सुनवाई गर्न अघि कम्पनीको नियमको आधारमा उपभोक्ताले सेवा पाइरहेका छन् कि छैनन् भन्नेबारे बुझ्न आफूहरूले राज्यको भ्रमण गरेको कम्पनीका अधिकारीहरूले बताए। उनीहरूले पम्पको मालिक पक्षले भोग्न परेका विभिन्न समस्याको चाँडै समाधान गर्ने बताए। यस अवसरमा भ्रमण टोलीका अधिकारीहरूले उत्कृष्ट पम्प मालिकका रूपमा विमला भट्टराई अनि अमित छेत्रीलाई उत्कृष्ट कर्मचारीको रूपमा सम्मानित पनि गरे। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।